दिपेन्द्रको टिमलाई कसैले पनि हराउन सकेन, सन्दिपको टिमलाई पनि भयो ठूलो फाइदा। यी दुई टिममध्ये एउटाले ट्रफी जित्ने संकेत सक्छ त कसैले? सक्दैन नि फेरि। नेपाल प्रिमियर लिगमा साबिक उपविजेता सुदूरपश्चिम रोयल्स शीर्ष दुईमा पर्दै क्वालिफायरमा पुगेको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा आज बिहिबार भएको दोस्रो खेलमा चितवन राइनोजलाई 49 रनले पराजित गर्दै सुदूरपश्चिमले लगातार 6 खेलमा जित निकालेर शीर्ष दुईमा स्थान पक्का गरेको हो। सुदूरपश्चिमले दिएको 170 रनको लक्ष्य पछ्याएको चितवन 17.1 ओभरमा 120 रनमै अल आउट भयो। लगातार छैटौं जित निकालेको शीर्ष स्थानको सुदूरपश्चिमले 12 अङ्क जोडेको छ। अब उसले मंगलबार शीर्ष दुईमा पर्न अर्को टोलीसँग खेल्नुपर्नेछ। जित हात पारे उसले फाइनलमा स्थान बनाउनेछ। पराजय भए पनि उसले फाइनलमा स्थान बनाउनका लागि दोस्रो क्वालिफायरको मौका पाउनेछ। सुदूरपश्चिमको जितसँगै विराटनगर किङ्स पनि प्लेअफमा पुगेको छ। यसअघि आजै काठमाडौँ गोर्खाजले पनि प्लेअफमा स्थान बनाएको थियो। यससँगै सुदूरपश्चिम, काठमाडौँ र विराटनगर गरी 3 टोलीले प्लेअफमा स्थान पक्का गरेका छन्। अब एक स्थानको लागि चितवनसँगै लुम्बिनी लायन्स, पोखरा एभेन्जर्स र जनकपुर बोल्सको सम्भावना हुनेछ। लुम्बिनी लायन्स जित हात पारेको खण्डमा भने अरू टोली बाहिरिनेछन्। लुम्बिनीको हारले भने अरू टोलीको सम्भावना हुनेछ। लुम्बिनी लायन्सले भोलि जनकपुर बोल्सलाई पराजित गरे प्लेअफमा पुग्नेछ भने चितवनसँगै पोखरा एभेन्जर्स र जनकपुर बाहिरिनेछन्। चितवनले अन्तिम खेलमा पोखरासँग र जनकपुरले अन्तिम खेलमा कर्णालीसँग खेल्नेछ। लुम्बिनी हारेको अवस्थामा यी टोलीले प्लेअफमा पुग्न जित निकाल्नु पर्नेछ। बिहिबारको महत्त्वपूर्ण खेलमा चितवनको कुनै पनि ब्याटरले उल्लेख्य रन जोड्न सकेनन्। ओपनर अर्जुन साउ 16 रनमा आउट भए। डेभिड मलान र सैफ जैबले 6-6 रन मात्रै बनाउन सके। रवि बोपरा 29 रन र कप्तान कुशल मल्ल 15 रन जोडेर पेभेलियन फर्के। देव खनाल पनि 28 रन जोडेर आउट भएपछि चितवनको आशा सकिएको थियो। बलिङमा पुनित मोहराले 3 विकेट लिए। टस जितेको चितवनले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 4 विकेटको क्षतिमा 169 रन जोड्यो। उसका लागि ओपनिङ ब्याटर क्रिस लिन 75 रन बनाए। 17औं ओभरको समाप्तिमा रिटायर्ड हर्ट भएका लिनले 56 बलमा 5 चौका र 3 छक्का प्रहार गरे। अर्का ओपनर विनोद भण्डारी 21 रनमा आउट भए। यस्तै इशान पाण्डे र हरमीर सिंह 1-1 रन बनाएर पेभेलियन फर्के। एनपीएल डेब्यू गरेका पुनित मेहराले 13 रन बनाए। मेहरा पाण्डेलाई चितवनका सैफ जैबले क्याच गराउँदा डेब्यू इङ्ग्लिस बलर जर्ज स्मिनरले हर्पिनलाई आउट गरे। अन्तमा कप्तान दिपेन्द्र सिंह एरीले 24 बलमा not out 24 run बनाए र आरिफ शेखले 16 बलमा not out 24 run बनाए। बलिङमा चितवनका जैबले 2 विकेट लिए भने रञ्जित कुमारले 1-1 विकेट हात पारे। साहब आलमले एनपीएलकै पहिलो ह्याट्रिक गरेसँगै काठमाडौँ प्लेअफमा। नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत स्पिनर साहब आलमको उत्कृष्ट बलिङमा काठमाडौँ गोर्खाज प्लेअफमा पुगेको थियो। पोखरा एभेन्जर्समाथि 13को जितसँगै काठमाडौँ 10 अङ्कसहित प्लेअफमा पुगेको हो। काठमाडौँलाई प्लेअफमा पुर्याउने क्रममा स्पिनर साहब आलमले अन्तिम ओभरमा ह्याट्रिकसहित 4 विकेट लिएका थिए। खेलमा उनले कुल 6 विकेट लिए। जारी सिजनको एकै खेलमा 6 विकेट लिने साहब पहिलो बलर बन्न पुगे। यता हारसँगै अन्तिम खेलअघि 4 अङ्क जोडेको पोखरा लिग चरणबाटै बाहिरिने सङ्घारमा पुगेको छ। काठमाडौँले दिएको 166 रनको लक्ष्य पन्छ्याएको पोखरा 152 रनमा अल आउट हुन पुग्यो। पोखराको सुरुवात राम्रो हुन सकेन। उसको ओपनिङ ब्याटर एडम रोसिङटन 5 रनमा आउट भएका थिए। दोस्रो ओभरमा रोसिङटनलाई गुमाएको पोखराका जासन रोय पाँचौं ओभरमा साहब आलमबाट 16 रनमा आउट भए। उनले 12 बलमा 1 चौका र 1 छक्का प्रहार गरे। सातौं ओभरमा तीर्थराज दास र 9 सनी पटेलको एलबिडब्लुको धरापमा परे। कप्तान कुशल भुर्तेल 22 रनमा आउट भएपछि पोखरा दबावमा आयो। त्यसपछि धनञ्जय लक्षण र ऋषि धवनबीच छैटौं विकेटका लागि 76 रनको साझेदारी हुँदा पोखराको आशा बढ्यो। धनञ्जय 17 बलमा 1 चौका र 1 छक्काको मद्दतमा 30 रनमा आउट भए। लक्ष्मणलाई करण केसीले आउट गरेपछि अर्को ओभरमा किरण ठगुनालाई साहब मिलिन्द कुमारबाट 5 रनमा आउट गरे। पोखराका लागि अन्तिम दुई ओभरमा 15 रन चाहिएको स्थितिमा काठमाडौँका करण केसीले 19औं ओभरको पहिलो 3 बलमा 1 रन मात्र दिए। पोखराका सन्दीप छेत्रीले करणको बलिङमा ब्याटिङ गर्न सङ्घर्ष गरेका थिए। त्यसपछि वाइड हुँदा चौथो बलमा धवनले 2 रन दिए। पाँचौं बल डट भयो। छैटौं बलमा 1 रन लिए धवनले।
आलमको ह्याट्रिक। अन्तिम ओभरमा काठमाडौँका साहब आलम बलिङमा आए भने पोखरालाई जितका लागि 20 रन चाहिएको थियो। पहिलो बलमा धवन 54 रनमा आउट हुन पुगे। धवनले 31 बलमा 3 चौका र 2 छक्का प्रहार गरे। उनी अन्तिम ओभरको पहिलो बलमा आउट भएसँगै पोखराको आशा सकियो। धवनलाई साहबले मिलिन्द कुमारबाट क्याच गराए। दोस्रो बलमा उनले विपिन खत्रीलाई जोन सिम्सनबाट स्टाम्पिङ गराए भने तेस्रो बलमा आकाश चन्दलाई मिलिन्द कुमारबाट क्याच गराउँदै एनपिएलकै पहिलो ह्याट्रिक लिए। यस्तै उनले अन्तिम बलमा सागर ढकाललाई पनि करण केसीबाटै क्याच आउट गराएर एकै ओभरमा 4 विकेट लिए। उनले कुल 6 विकेट लिँदा 25 रन मात्र दिए। उनले 12 बल डट फ्याँक्दा 1 चौका र 1 छक्का दिएका थिए। काठमाडौँका लागि 2 ब्याटरको अर्धशतक। किर्तिपुर स्थित त्रिवी मैदानमा टस जितेको पोखराले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 8 विकेटको क्षतिमा 165 रन बनायो। काठमाडौँले पछिल्लो 5 ओभरमा 66 रन बनाएको थियो। चार्ल्स वर्थले 55 बलमा 5 चौका र 2 छक्काको मद्दतमा 64 रन बनाए। यस्तै भीम सार्कीले 19 बलमै अर्धशतक पुरा गर्दा काठमाडौँको स्कोरबोर्डले गति लियो। अन्तिम ओभरमा आउट हुनुअघि उनले 22 बलमा खेलेर 5 चौका र 4 छक्काको मद्दतमा 55 रन बनाए। चार्ल्स वर्थ र भीमबीच छैटौं विकेटका लागि 54 रनको साझेदारी भयो। त्यसअघि ओपनर आकाश त्रिपाठी 0मा पोखराका लागि धनञ्जय लक्ष्मणबाट बोल्ड आउट भए। रसिद खान 7 रनमा आउट भए भने मिलिन्द कुमारले 13 रन जोड्न सके। त्यसैगरी जोन सिम्सन 2 रन र आदिल अन्सारी 7 रनमा पेभेलियन फर्के। बलिङमा पोखराका धनञ्जयले 4 विकेट लिए। उनले 4 ओभरमा 1 मेडन राख्दा 16 रन मात्र दिए। कप्तान कुशल भुर्तेलले 2 विकेट लिए भने विपिन खत्री र किरण ठगुन्नाले 1-1 विकेट हात पारेका थिए। अहिले जारी नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा अब कसले जिल्ला निकै चासोको विषय बनिरहेको छ। अहिले जारी एनपिएलमा सुदूरपश्चिम रोयल्स सबैभन्दा बलियो देखिएको छ भने त्यसै गरी विराटनगर किङ्स पनि बलियो देखिएको छ। त्यसै गरी काठमाडौँ गोर्खाजले पनि एकदमै राम्रो प्रदर्शन गरिरहेको छ। यी तीन टोलीमध्ये अब कसले एनपिएलको उपाधि जिल्ला भन्ने पनि निकै चासो बढिरहेको छ। त्यसै गरी अन्य टोलीहरूको पनि अझै प्लेअफको सम्भावना बाँकी नै छ। त्यसकारण पनि अझै अनुमान नै गरिहाल्नुपर्ने अवस्था छैन। यद्यपि पछिल्लो समय सुदूरपश्चिमले गजबको प्रदर्शन गरिरहेको छ। त्यसै गरी काठमाडौँ विराटनगरले पनि एकदमै राम्रो प्रदर्शन गरिरहेको छ। तपाईँको विचारमा नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको उपाधि कसले जिल्ला, कृपया कमेन्ट गर्नुहोला।